राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई बिनाशर्त रिहा गर्न माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले एक विज्ञप्ति जारी गर्दै प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिकले स्वतन्त्रतापूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न राप्रपा सरकारसँग माग गर्दछ। विज्ञप्तिमा थप भनिएको छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति राप्रपाको गम्भीर ध्यानाकर्षण भएको छ। राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिकले स्वतन्त्रतापूर्वक हिँड्न, बोल्न, डुल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न राप्रपा सरकारसँग माग गर्दछ। राजेन्द्र लिङ्देन, अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी।
हामीले देशलाई केन्द्रमा राखेर काम गरिराखेका छौँ र हाम्रो राजनीतिको केन्द्र देश हो। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो नेपाल हामीले सक्यौँ भने अझ सबल, अझ समुन्नत बनाएर आउने पुस्तालाई जिम्मा दिने। तर हामीले यसलाई सबल बनाउन सकेनौँ, समृद्ध बनाउन सकेनौँ अथवा यसलाई अझ विकसित बनाउन सकेनौँ भने पनि हामीले हाम्रो पुर्खाबाट पाएको यो नासो नबिग्रिकन, नमासिकन आउने पुस्तालाई जिम्मा लाउने हाम्रो जिम्मेवारी र कर्तव्य हो। आज त्यही चिज सङ्कटमा परेको हुनाले अझ राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका अहिले नेपाली राजनीतिमा अझ महत्त्वपूर्ण भएर गएको छ। अहिले देशमा तीव्र रूपमा ध्रुवीकरण भइराखेको छ। एउटा यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही संहिता चाहिन्छ भन्नेहरू, तिनीहरूका पनि दुईटा कित्ता छ। एउटा आफूलाई स्थापित शक्ति भन्छ, अर्को आफूलाई नयाँ भनेर भन्छ। तर नयाँ र पुरानो जे भने पनि दुईटै यही व्यवस्था भनेको यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयताको पक्षमा छ। र अर्कोतर्फ हामी जो राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको कित्ता छ, जहाँ नेपाल जस्तो देशको लागि, यसको स्थायित्वको लागि अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा रहनुपर्छ। र समग्रमा मैले भन्छु, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ। यो एउटा कित्ता। यस कारणले अब देशमा हामीले तीव्र रूपमा यो ध्रुवीकरणलाई अगाडि लैजानुपर्ने र देश ध्रुवीकरणतर्फ गइराखेको छ। र अहिले हामी सबैले आफ्नो कित्ता स्पष्ट गर्नुपर्छ। यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताबाटै देशको कल्याण हुन्छ भन्नेहरू एकतर्फ उभिनेछन् र राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन र देशमा भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्नुपर्छ भन्नेहरू राप्रपाको किताबमा उभिनुपर्छ। यो ध्रुवीकरणमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, एउटा कित्ताको नेतृत्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएर यसको नेता कार्यकर्ताहरू सानो सानो चित्त लिएर, सानो सानो कुरामा अल्मलिएर हामीले हाम्रो लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। त्यसकारण म सबै हाम्रो नेता कार्यकर्ता साथीहरूलाई भन्छु, हामी सानो सानो कुरामा अल्झिनु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुँ भन्ने, देशमा देशलाई बर्बाद गर्ने यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता समाप्त गर्छु भनेर हिँड्ने, अनि त्यो मान्छेले, त्यो पार्टीको नेताले, त्यो पार्टीको कार्यकर्ताले समानुपातिकमा नाम पर्यो परेन, कति नम्बरमा नाम पर्यो, यस्तो कुरामा चित्त दुखाएर हिँडेर हामी कहीँ पनि पुग्दैन। यो हाम्रो प्राथमिकताको विषय नै होइन। ठिकै हो, अब जब चुनाव हुन्छ यो अवसर पनि आउँछ, आउँदाखेरि हाम्रा साथीहरूको बिचमा प्रतिस्पर्धा हुनु, इच्छा हुनु बेग्लै कुरा, तर जब निर्णय हुन्छ, एउटा तहले निर्णय गर्छ अथवा तह तहबाट निर्णय गरेर अन्तिम निर्णय हुन्छ, त्यो त सबैले बोकेर हिँड्नु पर्यो। अनि त्यसपछि पनि म त बर्बादै भएँ, म त सकिगएँ भनेर आफ्नो वार्डमा उम्मेदवार उठाउन सकिएको छैन, आफ्नो वार्डमा पार्टी कमिटी राम्रो बनाउन सकिएको छैन, आफ्नो निर्वाचन क्षेत्रमा पार्टीलाई प्रतिस्पर्धी बनाउन सकिएको छैन, तर अब म चाहिँ समानुपातिकमा परेन, बर्बाद भएँ। अहिले हेर्नुहोस् त कतिपय साथीहरूले कस्तो कुराहरू उठाइराख्नु भएको छ, जसको परिवारको सदस्यले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट हाल्छन् कि हाल्दैनन्, परिवारका सदस्यलाई पार्टीको सदस्य बनाउन सकेको छैन, उनीहरू पार्टीले गरेको निर्णय ठिक भएन भनेर रुँदै हिँडेका छन्। अहिलेको त्यो प्राथमिकतै होइन। त्यस कारणले मैले भन्छु, पहिले पार्टी मजबुत बनाऊ, एजेन्डा स्थापित गरौँ। आज यत्रो 23-24 गतेको विद्रोहपछि, यत्रो विध्वंसपछि पनि मुलुकमा फेरि पनि त्यही सिंहदरबार जलाउने र सिंहदरबार जोगाउन नसक्नेहरू हाबी भइराखेका छन्। हामी टुलु टुलु हेरेर बस्नु परिराखेको छ, उनीहरूकै हालीमुहाली चलिराखेको छ। यस्तो बेला हाम्रो कार्यभार फरक छ। त्यसकारण म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू सानो चित्तबाट माथि उठ्नु पर्यो र देशलाई केन्द्रमा राखेर अगाडि बढ्नु पर्यो। हामीले त अहिले चुनाव अगाडि नै देशमा एउटा राष्ट्रिय सहमति बन्नु पर्दछ भनेर भनेका छौँ। राष्ट्रिय सहमति नबन्ने र यही व्यवस्था अन्तर्गत यही प्रकारको चुनावमा देशलाई लैजाने हो भने चुनाव त होला। हामीले पनि भनेको छौँ, एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले चुनावमा भाग लिन्छौँ, चुनावबाट हामी भाग्दैनौँ, चुनावमा हामीले राम्रो परिणाम पनि प्राप्त गरौँला, तर यो समस्याको समाधान होइन। मैले फेरि पनि भन्छु, यही प्रणालीको चुनाव, यही अवस्थाको चुनाव भनेको देशलाई फेरि अर्को द्वन्द्वको लागि तयारी गर्ने कुरा मात्रै हो। अहिले द्वन्द्वलाई अलि पर धकेल्ने कुरा मात्रै हो।